अहिले बुक्स किन्न पनि नकिन है त, पछि पिडिएफ हेर्ने, आफूलाई जुन किताब मनपर्छ त्यति किताबहरू किन्ने हो। र अर्को भनेको रिलेसनसिपको कुरामा, रिलेसनसिप भनेको जाँदा बित्तिकै हतार हतार गर्ने होइन है त। मेडिकल कलेजमा हेर्छौ भनेपछि हुन्छ है त, आफ्नै ब्याचमा, सिनियरमा, जुनियरमा सबै कपाल भएर बसेको हुन्छ। त्यो तिमी गइसकेपछि सबै कुराहरू बुझिहाल्छौ, तर हतार गर्ने होइन है। इन्टरनल एसेसमेन्टमा मार्क्स धेरै हुन्छ र टिचरसँग राम्रो कनेक्सन भनेपछि सजिलो हुन्छ। अब हेर, लेक्चरमा गइसकेपछि म सबै पुग्छु कलेजमा, म त मेडिकल कलेजमा जाँदैछु भनेर एक्सपेक्टेसन यति ठुलो ठुलो लिएर नजाऊ है त। सायद तिम्रो सिनियर जसले ऱ्यागिङ गरिरहेको छ, त्योभन्दा म सिनियरै छु, सायद मैसँग पढाएको तिम्रो सिनियर, मै कुरा गर्छु है त। धेरै इस्यु भने यसमा मलाई मेसेज गर, I'll talk है त। सबैभन्दा ठुलो रिग्रेट के हो दाइ तपाईँको मेडिकल कलेजको भनेर भन्छौ भने मैले प्रोग्रामहरूमा त्यति धेरै पार्टिसिपेट गरिनँ है। होली म चाहिँ डक्टर नवीन, एन्ट्रान्स डोजबाट, मेडिकल डोजबाट। आज चाहिँ होइन, जो जो अब मेडिकल कलेज पुग्दै हुनुहुन्छ, एमबिबिएस, बिडिएस, नर्सिङमा पुग्दै हुनुहुन्छ, उहाँहरूको लागि यो गाइडेन्स हो है त। एउटा दाईबाट, एउटा नवीन दाईबाट तपाईँले इन्ट्रान्सको बेलामा पनि मेरो गाइडेन्स लगाउनु होला, त्यतिखेर पनि हेर्नु होला होइन। अब मेडिकल कलेज पुग्दै हुनुहुन्छ होइन, एउटा रियल दाईको गाइडेन्स हो होइन, किनभने मैले यो फेज पार गरिसकेँ, फर्स्ट इयर, सेकेन्ड इयर होइन, थर्ड इयर साढे एक वर्ष होइन, फोर्थ इयर इन्टर्नसिप आदि भइसक्यो मेरो है। अनि त्यो भएको हुनाले मैले के के गल्ती गरेको थिएँ है त, र ती सबै कुराहरू तपाईँले एमबिबिएसमा के के कुराहरूलाई कसरी फोकस गरेर लैजाने, किताबहरू के कसरी पढ्ने है त, बुक कुन पढ्ने भनेर पछि छुट्टै अर्को भिडियो पनि बनाउँला। तर मेन भनेको आजको भिडियो चाहिँ गाइडेन्स हो है त। फर्स्टमा है त, जसरी हामी 10 क्लासपछि झ्याप्पै 11 क्लासमा जाँदाखेरि पुरा डेरिभेसन्सहरू आउँछ, के के आउँछ नि, त्यसपछि हामी आत्तिन्छौँ होइन, हामीले त्यो ट्रान्जिसन बुझ्दैनौँ नि, त्यस्तै हुन्छ कि यो एमबिबिएसको जर्नी पनि। तपाईँ इन्ट्रान्सको बेलामा एमसिक्यू टिक गरेर राख्नु भएको हुन्छ, फिजिक्स, केमिस्ट्री, म्याथ पढिराख्नु भएको हुन्छ, झ्याप्प आउँदा बित्तिकै बेसिक जेनेटिक्स होइन, फार्माकोलोजी, प्याथोलोजी हुन्छ नि, त्यो सब सब्जेक्ट याद गर्नु पनि हप्ता 10 दिन लाग्छ कि है। झ्याप्प ट्रान्जिसन हुँदाखेरि गाह्रो हुन्छ है। र यो न्यू ट्रान्जिसनलाई नआत्तिनुहोस्, यो ट्रान्जिसनलाई नआत्तिनुहोस्, यो ट्रान्जिसनलाई मजा लिनुहोस् है, यो ट्रान्जिसनलाई बुझ्न ट्राई गर्नुहोस् है त। एकदमै रमाइलो छ र एकदमै टफ पनि छ। र यो भिडियोको लास्टसम्म स्टिक हुनुहोस्, तपाईँलाई केही न केही आइडिया दिन्छु मैले, केही न 100% हेल्पफुल हुन्छ है त। र यो जुन ट्रान्जिसन छ नि, यो ट्रान्जिसनको लागि तपाईँ अहिलेबाट रेडी हुनुहुन्छ, यो भिडियो हेर्नु भने चाहिँ आजैबाट रेडी हुनुहुन्छ। तपाईँले इन्ट्रान्समा मबाट गाइडेन्स पाउनु भएको छ भने चाहिँ अब मेडिकलमा नै पाउनुहुन्छ। एउटा छुट्टै च्यानल मैले मेन्सन पनि गरिदिएको छु, मेडिकल डोज भन्ने च्यानल छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। अरू फर्दर भिडियोजहरू, केही भिडियोजहरू चाहियो भने चाहिँ म त्यहाँ गएर अपडेट गर्छु। सेकेन्ड कुरा। थर्ड कुरा भनेको हेर्नुहोस्, सीईको इक्जाम दिइन्छ। सीईको इक्जाम दिँदा बित्तिकै कसैको स्कलरसिपमा नाम निस्क्यो होला, कोही पेमेन्टमा मेडिकल कलेज जाँदै हुनुहुन्छ, सबैको आफ्नो प्रायोरिटी हुन्छ, सबैलाई म रेस्पेक्ट गर्छु। अब मेडिकल कलेज पाउँदा बित्तिकै मैले त सीईको लागि खत्रै पढेको, अब त म पढ्दै पढ्दैन भन्ने चुल हुन्छ क्या, जुन ममा पनि थियो है। मैले पनि कलेज गएको म 3-4 महिनासम्म पढ्दैन अथवा 1-2 महिनासम्म म किताबै छुन्न पर्दैन भनेर सोच्थेँ है त। तर मेडिकल कलेजले पढ्न बाध्य बनाउँछ र मेडिकल कलेज र इक्जामले पढ्न बाध्य बनाउनुभन्दा पहिले नै पढ्न तिमीले सुरु गर है त। अझ त म भन्छु अहिलेबाट सुरु गर है त, अहिलेबाट सुरु गर। म पुरै सब्जेक्टको सबै होइन, 6वटा सब्जेक्ट हुन्छन्, सजिलो छ। अल्फाबेटिक अर्डरमा एबाट एनाटोमी, बीबाट बायोकेमिस्ट्री हुन्छ, सीबाट कममेट हुन्छ, अनि एउटा माइक्रोबायोलोजी हुन्छ। तिनवटा पीबाट हुन्छन्, प्याथो, फार्मा र फिजियो हुन्छन्। यति 7वटा सब्जेक्ट हो तपाईँहरूले पढ्ने। सिस्टमेटिक तरिकाले यो सबै टपिकहरूको फर्स्ट फर्स्ट भिडियोजहरू, केही डेमो फर्स्ट फर्स्ट भिडियोजहरू मैले तपाईँलाई राखिदिएको छु। यही भिडियोको तल लिङ्कमा राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। फर्स्ट भिडियोजहरू, तर त्यो पढाएको इक्जाम ओरिएन्टेड भएर पढाएको, फास्ट ट्र्याकबाट पढाएको, तर एकचोटि हेर्न सक्नुहुन्छ तपाईँलाई 100%। अहिले अब फार्माको केही पनि कुरा हुँदैन नि त, तर त्यो हेरिसकेपछि केही न केही आइडिया आउँछ कि है त। त्यही भएर study from day one, day वानबाटै पढ्न सुरु गर्नुहोस्। र अझ त म के भन्छु भन्दाखेरि कलेज स्टार्ट हुनुभन्दा पहिलेबाट पढ्न सुरु गर्नुहोस्। कहाँबाट पढ्ने, के पढ्ने, कस्तो हुन्छ भनेर थाहा पाउनु लागि यो भिडियोको प्लेलिस्टमा, यो भिडियोको के अरे कमेन्ट, के अरे डिस्क्रिप्सनमा 6वटा भिडियो छन् होइन, 6वटा भिडियो छन्। सुरुमा फार्मा छ होला, त्यसपछि प्याथो छ होला, त्यसरी छन्। सर हेर्नुहोस् है त, एकदमै हेल्पफुल हुन्छ तपाईँलाई। पढाउँछ, यसरी मैले फास्ट ट्र्याकबाट पढाएको छु, इक्जाम ओरिएन्टेड भएर, तर हेल्पफुल हुन्छ, आइडिया आउँछ है त। हेर, यो लुपमा नबस है त सीई इक्जाम पछिको। अनि सबैभन्दा हेर, एउटा म मेडिकल कलेजमा एमबिबिएसमा तिमीलाई मलाई एउटा मात्र पढाइ रिलेटेड एडभाइस दिनुहोस् दाइ भनेर भन्छौ भने प्रिरिड गरेर जाऊ है त। म अझै स्टिल रिमेम्बर गर्छु, म जस्तै हाम्रो फिफ्थ सेमेस्टरमा अथवा म थर्ड इयरमा हुँदाखेरि पढाएको टपिकहरू जुन मैले पहिल्यै पढेर गएको थिएँ नि, त्यो मलाई अझैसम्म पनि क्लियर याद छ है त। अझै पनि याद छ, अझै पनि केही न केही आइडिया हुन्छ है त। त्यही भएर पहिल्यै पढेर गयो भने लेक्चरमा बुझिन्छ कि, लेक्चर हलमा बुझिन्छ, नत्र कलेज कस्तो लेक्चर हुँदैन, कलेज कस्तो तरिकाले पढाइ हुँदैन, आउने हो स्लाइड सर पढ्छन्, कुनै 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 कलेजमा त पढाइ पनि हुँदैन है त। त्यो भएको कारणले गर्दाखेरि त्यो बारेमा म एकछिनमा कुरा गर्छु। पहिल्यै पढेर गयो होइन, जसरी पनि तिम्रो प्याथोलोजीको फर्स्ट क्लास छ भने त्यहाँ पढाइ हुने भनेको सेलुलर एडप्टेसनै हो कि है त। हाइपरट्रोफी, हाइपरप्लेजिया, मेटाप्लेजिया नै पढाइ हुन्छ, त्योभन्दा अरू केही पनि पढाइ हुँदैन है। फार्माको फर्स्ट दिनमा बेसिकै हुन्छ, फिजियोलोजीको फर्स्ट दिनमा बेसिकै पढाइ हुन्छ है त। माइक्रोबायोलोजीको फर्स्ट दिनमा रोबर्ट कोचकै बारेमा पढाइ हुन्छ र माइक्रोबायोलोजीको केही टर्म्सहरू होला।
है त। त्यो भएको कारणले गर्दा केही बेसिक पढेर गयो भने सजिलो हुन्छ तिमीलाई है त। पहिले पढेर जाऊ, कहाँबाट पढ्ने भनेर भन्छ कि भिडियोको डिस्क्रिप्सनमा 6वटा भिडियोको सेक्सन छन्, सर हेर्न सक्छौ। मस्ती केयुको लागि बनाएको, तर बेसिक टियु केयु सबैको लागि एउटै हुन्छ। केयु र अरू जति पनि इन्डिपेन्डेन्ट कलेजहरू हुन्छन् जहाँ एमसिक्यू हुन्छ सबैको लागि मिल्छ है त। र एटलिस्ट दिनको 1-2 घन्टा चाहिँ पढ्ने है त। बेलुका अथवा कलेज 4 बजे 5 बजे सकिन्छ भने बेलुका खाना खाइसकेपछि पढ्ने अथवा बिहान उठेर पढ्ने, आफूलाई जुन बेला सजिलो हुन्छ पढ्ने। तर आज पढाइ भएको भोलि पढाइ हुने कुराहरू एटलिस्ट 1-2 घन्टा चाहिँ हेरेर जाऊ है। 1-2 घन्टा मात्र भने चाहिँ 1-2 घन्टा त के नै हो र, मैले इन्ट्रान्समा 10-12 घन्टा पढ्थेँ भन्ने जस्तो हुन्छ, कलेज पुगेपछि थाहा पाउँछ है त। त्यसपछि सिनियरबाट हेल्प लिन केही उ गर्ने होइन है त। म एउटा सिनियर हो, मैले सबै स्टुडेन्टलाई हेल्प हुन्छ भनेर भिडियो बनाइरहेको छु। सिनियरसँग हेल्प पाइने है त। हेल्प पाइसकेपछि भन्छ नि यो इम्पोर्टेन्ट क्वेसन हो, यसरी पढ, यसरी पढ, यो टिचर यस्तो छ, यो डिपार्टमेन्ट यस्तो छ, यसलाई यहाँबाट पढ भनेर भन्नुहुन्छ। त्यसपछि हाम्रो इन्ट्रान्स डोजको के अरे मेडिकल डोज भन्ने एउटा टेलिग्राम च्यानल छ, मैले यहाँ लिङ्क भिडियोको डिस्क्रिप्सनमा सुरुमा छ, त्यहाँ केयु टियुको पास्ट क्वेसन्सहरू सबै राखिदिन्छु म। र बुक्सहरूको पिडिएफ छ, यदि बुक्सहरू अहिले किन्न चाहँदैनौ भनेपछि अहिले बुक्स किन्न पनि नकिन है त। पछि पिडिएफ हेर्ने, आफूलाई जुन किताब मनपर्छ त्यो किताबहरू किन्ने हो है त। र बुक्सहरू किन्न चाहन्छौ भने त्यहाँबाट हेर्न सक्छौ है त। र मैले भने अब मैले के अरे मैले यहाँ पढाएको त मैले डेमो भिडियोजहरू राखिदिएँ है त। मैसँग है त, मैसँग टियुको चाहिँ अहिले रेडी भएको छैन, टियुको चाहिँ होइन, तर केयुको चाहिँ, केयु र जति पनि इन्डिपेन्डेन्ट कलेजहरू हुन्छन्, पियुएचएस छ, केइएसएस छ, जहाँ एमसिक्यू बेस्ड कलेजहरू हुन्छ नि, ती बेस्ड कलेजहरूमा हामीसँग पढ्न चाहन्छौँ, मसँग पढ्न चाहन्छौँ, हाम्रो टिमसँग पढ्न चाहन्छौँ, यसरी यो सर लाइन टु लाइन इक्जाममा सबै कुराहरू पढ्न चाहन्छौँ, एकदमै आनन्दसँग सबै कुरा बुझिने गरेर पढ्न चाहन्छौँ भने चाहिँ सुरुमा यो टेलिग्राम च्यानल भयो, 3-4 हजारजना स्टुडेन्ट हुनुहुन्छ है। यहाँ बुक्सहरू टक्क पिडिएफहरू राखिदिएको छु, यहीँबाट हेर्न सक्छौ। यदि हामीसँग पढ्न चाहन्छौ भने फुल बेसिकको जेनेटिक्सको एएनएस एमएसके यो बिस्तारै बुझ्छौ। यो पुरै 6 महिनाको कोर्स हो होइन, 6 महिनाको पढ्न सक्छौ मजाले है त। लाइभ क्लासेसहरू हुन्छ, सबै कुराहरू हुन्छ है त। एभ्री कलेज इक्जाममा केयुको पास्ट क्वेसन्सहरू सबै कुरा गराइदिन्छु, मैले पढाएको छु, मैले गराइदिन्छु, अरू उज्जवल दाइले पनि छ होइन, सबैले गराएको छ। अनि यो दुईवटा नम्बरमा है त मैले राखिदिएको छु, यो दुईवटा नम्बरमा कल अथवा वाट्सएपमा म्यासेज गरेर बुझ्न सक्छु फर्दर है त। सेकेन्डमा गएर मैले यो सबभन्दा ठुलो रिग्रेट हो मैले मेडिकल कलेजको है त। म डिफ्रेन्ट बाटोमा गइहालेँ कि म इन्ट्रान्स रोजपट्टि, इन्ट्रान्सको पढाउने पार्टपट्टि गइहालेँ है त। यो कुरा चाहिँ एक्सपिरियन्स गरेर एउटा सिनियरको दाईको एडभाइस हो होइन, यो न्यू एक्सपिरियन्सलाई रमाइलो गर र कलेजमा हुने क्लबहरू जोइन गर। क्लबहरू जोइन गरेपछि साथीहरू बन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सिक्न पाइन्छ, क्विजहरू हुन्छन् है कलेजबाट, इन्टर कलेज क्विज हुन्छन्, जस्तै मणिपालमा हुन्छ क्विज होइन, जस्तै बिपीमा हुन्छ, एनजिएमसीमा हुन्छ, आइएममा हुन्छ क्विजहरू, ती क्विजहरूमा पार्टिसिपेट गर है त। म त हो, मलाई त पढ्न आउँदैन भनेर सोच्ने होइन, सब तिमीले सिट क्र्याक गरेको छौ भनेपछि सकिन्छ र एकजना मात्र जान पर्ने छैन, पर्छ भन्ने छैन एउटा कलेजबाट। सुरुको क्विजमा तिमी नआत्तिएर नाम देऊ होइन, केही पैसा तिर्न पर्ला, ट्राभल आफैले उ गर्न पर्ला, तर त्यो एक्सपिरियन्स एकदमै बेस्ट हुन्छ। मेरो साथीहरू जान्थे है त, उनीहरूले गर्थे होइन। म स्टिल सोध्छु मैले चाहिँ पार्टिसिपेट गर्नुपर्ने रहेछ जस्तो लाग्छ। र प्रोग्राम्सहरूमा जति पनि कलेजमा प्रोग्राम हुन्छन् सबैको प्रोग्राममा पार्टिसिपेट गर होइन। यो एउटा के भन्छ सिनियर दाईको एडभाइस हो। जति पनि प्रोग्राम हुन्छ पार्टिसिपेट गर, गीत गाउन आउँछ भने गीत गाऊ, नाच्न आउँछ भने नाच, गिटार सितार सिक, गिटार बजाऊ है त। केही आउँदैन भने चाहिँ सायरी भन, केही पनि आउँदैन भने एङ्करिङ गर, तर पार्टिसिपेट, एक्टिभली पार्टिसिपेट गर। अनि साथीहरू बन्छन्, रमाइलो हुन्छ, नत्र मेडिकल कलेज बोरिङ हुन्छ, 5 वर्षको जर्नी हो है। र कलेजमा इभेन्टहरू गर, होलीको इभेन्ट हुन्छ, होलीको इभेन्टहरू बनाऊ होइन, उयोहरू पानीको ट्याङ्कर ल्याऊ, रमाइलो गर होइन, अनि डोरी तान्ने कम्पिटिसनहरू गर होइन, रमाइलो पाराले रमाइलो गर है त। मैले लेखिसकेँ, इच एन्ड एभ्री कुरामा उ गर। मेरो चाहिँ सबभन्दा ठुलो रिग्रेट हो, मेरो सबभन्दा ठुलो रिग्रेट के हो दाइ तपाईँको मेडिकल कलेजको भनेर भन्छौ भने मैले प्रोग्रामहरूमा त्यति धेरै पार्टिसिपेट गरिनँ है। होली सोली यताउता प्रोग्राममा पार्टिसिपेट गर्थेँ अनि गेम्सहरू खेल्थेँ र गेम्सहरू पनि टन्नै खेल कि खेल गेम्सहरू है त। तर म इडी बनाउनतिर थिएँ है त। त्यसपछि हेर कलेजमा प्र्याक्टिकलहरू हुन्छ होइन, रगत घोपेर रगत निकाल्नेहरू हुन्छ, ब्लड ग्रुपिङ हुन्छ, अनि डिसेक्सन हुन्छ, एनाटोमीको डिसेक्सन हुन्छ, लेक्चर्सहरू हुन्छन्, तिनीहरू पढ है त। तिनीहरू पहिल्यै पढेर जाऊ, पहिल्यै थोरै पढेर जाऊ है त। जनरली मणिपालमा अथवा कुनै कलेजमा चाहिँ यस्तो प्र्याक्टिकलहरू ब्रेकपछि हुन्थ्यो कि, अनि ब्रेकमा आधी एक घन्टाको टाइम छ भने सर भिडियो हेरेर जाने। जस्तै आज फोरआर्म डिसेक्सन गर्दैछु भनेर भन्नुहुन्छ नि, युट्युबमा एउटा फोरआर्म डिसेक्सनको सर भिडियो हेर्ने, सर हेरेर जाने, क्लियरली बुझिन्छ कुन मसल के हो भनेर थाहा हुन्छ, मैले के गर्दैछु भनेर थाहा हुन्छ। प्रोटिनको टेस्ट छ भने चाहिँ त्यो जेन्डर टेस्टहरू सबै टेस्टहरू एकचोटि हेरेर जाने, बाहिर टेस्ट हेरेर जाने, ए प्रिन्सिपलले के गरेर मैले के गरिरहेको छु भने थाहा हुनु पऱ्यो है त। यो कुराहरू चाहिँ गाह्रो पर्छ पछि प्र्याक्टिकलमा मात्र है। त्यही भएर पहिल्यै पढेर जाऊ र टिचरहरूसँग प्र्याक्टिकलमा होस् क्लासमा होस् राम्रो कनेक्सन राख है। इन्टरनल एसेसमेन्टमा मार्क्स धेरै हुन्छ र टिचरसँग राम्रो कनेक्सन भनेपछि सजिलो हुन्छ है त। र ब्याड इम्प्रेसन चाहिँ नबनाऊ है त, किनभने तिमीले लेक्चररसँग केही पङ्गा भयो यताउता भयो भनेपछि रेस्पेक्ट देखाऊ, गुड मर्निङ भन, सबै कुराहरू गर है त। केही यताउता भयो भनेपछि होइन, हाम्रो कलेजतिर छैन तर कलेजमा अड्काएको, फाइनल युनिभर्सिटीमा अड्काएको यताउता भएको न्युजहरू सुनिरहेको हुन्छु मैले, नराम्रो पाराको इम्प्रेसन नराख है त। त्यसपछि अब हेर, लेक्चर हलमा गइसकेपछि म सबै पुग्छु कलेजमा, म त मेडिकल कलेजमा जाँदैछु भनेर एक्सपेक्टेसन यति ठुलो ठुलो लिएर नजाऊ है। हो, म तिमी फर्स्ट दिन जान्छौ कलेजको अगाडि टक्क लाएर ऊ बनाउँछौ, के अरे फोटो हाल्छौ, इन्टु the medical college लेख्छौ होइन, सबै कुरा गर्छौ होइन, कति मान्छेको ड्रिम हुन्छ होइन, तर एक्सपेक्टेसन चाहिँ लो राख है त। किन भनेर लेक्चर हलमा पुग्छौ, फर्स्ट क्लास सुरु हुन्छ अनि थाहा पाउँछौ, ए अँ त्यो नवीन दाले भनेको थियो है एक्सपेक्टेसन लो राख्ने भनेर। पहिल्यै एक्सपेक्टेसन लो राख्यो भने केही पनि हुँदैन है त। होस्टेलमा खाना नमिठो हुनसक्छ, यताउता हुनसक्छ होइन, अनि धेरै कुराहरू हुन सक्छन्, सबै कुरालाई लो राख होइन। ठुल्ठुलो बिल्डिङ हुन्छन्, सोध्छौ गएर खोर जस्तोमा राखिदिन्छ है त। सबै कुरामा एक्सपेक्टेसन लो राख, पढाइको कुरामा, सबैको कुरामा है त। अब ऱ्यागिङ र टक्सिक सिनियरहरू छन्, खासै हुँदैनन् है त। अब कुनै कुनै कलेजमा एकदमै एक्सेसिभ ऱ्यागिङ हुन्छ, ऱ्यागिङ हुन्छ भने चाहिँ अलिअलि हुन्छ नि, अलिअलि छ भने चाहिँ ठिक छ, रमाइलो लिने हो, रमाइलो गर्ने हो है त। अनि त्यसपछि राम्रो सिनियरहरू बन्छन्, तर एकदमै एक्सेसिभ छ भनेपछि त्यही एडमिनिस्ट्रेसनमा मजाले कम्प्लेन गर्दा हुन्छ, केही फरक पर्दैन। यदि हुन्छ नि फिजिकल छ अथवा एकदमै एब्युजिभ ल्याङ्ग्वेज एकदमै धेरै एक्सेसिभ सहनै नसक्ने छ भनेपछि। र अर्को भनेको है त, एउटा सिनियरको एउटा सबभन्दा ठुलो हुन्छ कि हामी बिना तिमीहरू केही पनि होइन, हामी बिना तिमीहरू केही पनि गर्न सक्दैनौ, हामी सधैँ चाहिन्छन् भन्ने हुन्छ, त्यस्तो कहिले पनि हुँदैन है। म इन्टर्नसिपमा पुगिसकेँ, केही धेरै इस्यु भएन चाहिँ मलाई यसमा म्यासेज गर है त, कुन कलेजको केले गरिरहेछ मै कुरा गर्छु है त, यसमा मलाई म्यासेज गर है त। सायद तिम्रो सिनियर जसले ऱ्यागिङ गरिरहेछ त्योभन्दा म सिनियरै छु, सायद मैसँग पढाएको थियो तिम्रो सिनियर, मै कुरा गर्छु है त। धेरै इस्यु भयो भने यसमा मलाई म्यासेज गर, I'll talk है त। त्यसपछि र अलिअलि चाहिँ रमाइलो गर्नुपर्छ है त। त्यो भन्दैमा एउटा लेभल हुन्छ नि, एउटा लेभल चाहिँ सेटअप गर्नुपर्छ। त्यसपछि अर्को भनेको कन्सेप्ट बिल्डिङमा फोकस गर। जस्तै हामीले सिभिएसमा पढ्थ्यौँ, के अरे आइई पढ्थ्यौँ, इन्फेक्टिभ एन्डोकार्डाइटिस पढ्थ्यौँ होइन, त्यसको माइक्रोबायोलोजीमा पढ्थ्यौँ, प्याथोलोजीमा पढ्थ्यौँ, सबैमा होइन, के अरे सबैतिर पढ्थ्यौँ है त। त्यो कुरा तिमीले फाइनल इयरसम्म पढ्नुपर्छ। त्यसको केसहरू देख्छौ तिमीले, अझ मेनिन्जाइटिसको समा पढ्छौ, प्याथोमा पढ्छौ, माइक्रोमा पढ्छौ, बायोकेमिस्ट्रीमा पढ्छौ है त, यो ब्रेनको लेयरहरू एनाटोमीमा पढ्छौ है त, सबैतिर पढ्छौ कि होइन। अब त्यो सिएसएफको फाइन्डिङहरू पढ्छौ। फाइनल इयरसम्म पढ्ने त्यही हो, किन बढी भयो किन कम भयो भनेर बुझेर जानु पऱ्यो, कन्सेप्ट बिल्डिङ गर्नु पऱ्यो। र सँगसँगै अब कसैले कन्सेप्ट बिल्ड गर्ने भनेर भन्छन्, मैले पनि फर्स्ट इयर सेकेन्ड इयरतिर गरेको मिस्टेक हो कि, अब त्यो गर्दा गर्दै नि फाइनल केही इक्जाममा के क्वेसन आउँछ भनेर पनि थाहा हुँदैन कि है त, आइडिया हुँदैन कि पिबिएलहरू के आउँछ भनेर है, पिबिएलहरू फिक्स हुन्छ कि है त। त्यही भएर पास्ट क्वेसन्सहरू हेर है त। सबभन्दा बेस्ट एडभाइस भनेको आफूले एउटा पढ्ने किताब राख है त, जहाँबाट पढ्छ, फास्टट्र्याकबाट पढ्छ फास्टट्र्याकबाट पढ होइन, कुनै स्ट्यान्डर्ड किताब पढ्छ भने स्ट्यान्डर्ड किताबबाट पढ, जस्तो त्यताबाट पढ्दा पनि हुन्छ है, आफूलाई जहाँबाट मन लाग्छ पढ। र एउटा जुन पास्ट क्वेसनको ऊ हुन्छ नि त्यो चाहिँ मोबाइल आइप्याडमा राख, यो क्वेसन यतिखेर आएको छ, यो क्वेसन यतिखेर आएको छ भनेर ट्याक्क त्यहाँ लेखिदियो कि क्वेसनको थ्योरीको साइडमा केयु 2012, केयु 2020, केयु 2022मा, केयु 2024मा आएको छ भनेर लेखिदियो। त्यो लेखेपछि तिमीलाई थाहा हुन्छ, ए यो क्वेसन त आएको थियो नि रिसेन्टली भनेर थाहा हुन्छ है त। त्यो भइसकेपछि पास्ट क्वेसनको आइडिया चाहिँ लग है त। तिमीसँग पास्ट क्वेसन छैन भने त्यही टेलिग्राममा जोइन गरेर म राखिदिन्छु है त, हप्ता 10 दिनमा म राखिदिन्छु, त्यहीँ आउँछ इयर वाइज सर राखिदिन्छु। र स्योर सर्ट क्वेसन्सहरू थाहा पाऊ है त। र इन्टरनल इक्जाममा फोकस रहेर, इन्टरनल इक्जामहरू हुन्छ नि, ह्या पास भइहालिन्छ भन्ने हुन्छ होइन, त्यो भइसकेपछि ह्या अहिले को पढ्छ भन्ने हुन्छ होइन। इक्जाम आइसकेपछि इक्जाममा सिरियस भइयो भनेपछि यो इन्टरनल इक्जामले तिमीलाई फाइनल इक्जाममा हेल्प गर्छ कि है त, फाइनल इक्जाममा हेल्प गर्छ है त। मणिपालबाट सधैँ के अरे पिजी इक्जाममा टप गर्छ, मणिपालमा बहुत बेला राख्छ है त, 10-12 दिनमा, 10-12-15 दिनमा, 12 दिनमा, 15 दिनमा इक्जामहरू हुन्छ, एफएनटिजहरू हुन्छ है त। त्यो भएको हुनाले त्यो स्टडी ग्रुपमा पढ कि है त। एकचोटि राम्रो मार्क्स ल्याउन लागिसकेपछि अर्कोचोटि फेल भयो भने बेइज्जत हुन्छ भन्ने हुन्छ, माइन्डसेट बस्छ। त्यही भएर त्यो स्टडीको पार्टमा चाहिँ पढ है त, नत्र फेरि पछि एकैचोटि युनिभर्सिटी इक्जाममा होइन राम्रोसँग भएन, यताउता समस्या भयो भने चाहिँ झ्याउ हुन्छ है त। अब अर्को भनेको राम्रो साथीहरू बनाएर, मेडिकल कलेज 5 वर्षको छ होइन, कोही पनि त्यो मेन्टल ब्रेकडाउनमा जाँदैन होला, त्यो सोच्ने पनि होइन, त्यो जान्छु भनेर सोच्ने पनि होइन कि है त। म 5 वर्ष भयो, धेरै कामहरू गरेँ, यताउता गरेँ, म सबैतिर भुलेँ कि, भुलिसकेपछि म त्यो कहिले डिप्रेसनको डी पनि परेन मलाई है त, सायद जिन्दगीमा आउन पनि हुँदैन होला है त। त्यो भएको हुनाले किनभने साथीहरू पनि राम्रो थिए है त। मेडिकल कलेजमै साथी हुनुपर्छ भन्ने छैन, मसँग मेरो कलेजको भन्दा बाहिरको साथीहरू राम्रो छन्। बाहिरको भनेको म प्लस टूदेखिको साथी होइन, मेरो मैले भिडियो बनाउँछु सधैँ बनाएर आएको हुन्छु। मेरो साथी जो एनजिएमसीमा छ बलराम केसी, ऊ राम्रो छ होइन, अहिले डक्टर भइसक्यो। अनि पाटनमा छ बटला नवीन, डक्टर नवीन बटला होइन, स्कुलदेखिको साथी हुन्, they are still good friends, we talk every day है त। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ साथी हुनु पऱ्यो र कलेजभित्र पनि साथी भयो भने चाहिँ रमाइलो हुन्छ। साथी बनाउनु भनेको त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू गर क्या है त। जस्तै तिमीले एउटा कलेजको इभेन्ट गर्छौ, कलेजको सुरुमा सुरुमा भयो, ल मानौँ कलेजमा गयो, कहिले पनि हुन्थेन, हामी त के अरे वाइट कोट सेरेमनी गर्ने भनेर भन, एन्ड गएर पर्मिसन माग्यो, को को इन्ट्रेस्ट छ भनेर भन है त, अनि सबै एउटा सर्कल बनाऊ, अनि त्यहाँबाट साथी बन्छ।
सबैसँग मिलिँदैन, दुई तिनजनासँग मिलिन्छ, अर्को एउटा प्रोग्राम गर्छ, दुई तिनजना मिलिन्छ। जो सबभन्दा आफ्नो कोर साथी हुन्छ नि, होइन, अनि कोर साथी भएपछि चाहिँ रमाइलो हुन्छ। र सिनियरसँग पनि राम्रो रिलेसनसिप राख, त्यो भन्दैमा हेपिएर बस्ने होइन, है त। र आफ्नो नजिकको रोल नम्बर, मेरो रोल नम्बर 8 थियो, रोल नम्बर 7 बरालको थियो, आयुष्मान बराल, रोल नम्बर 9, होइन, के अरे भण्डारीको थियो, होइन, निल्सा भण्डारी, त्यस अपेक्षाको थियो, होइन। त्यसरी we are very good friends। अहिले पनि मैले कति रिल्स बनाएको छु आयुष्मान बरालसँग है, किनभने यी साथीहरू चाहिन्छन् प्र्याक्टिकलको बेलामा, इक्जामको बेलामा, जतिखेर पनि चाहिने भनेको यी साथीहरू हुन् है त। र यी साथीहरूसँग झगडा गर्ने होइन है त, एकदमै चाहिन्छन् साथीहरू, चाहे पोस्टिङमा होस् चाहे जहाँ होस्, सधैँ हुने भनेको साथी यिनीहरूसँगै हो है त। You should be very good friend with them है त। र अर्को भनेको कलेजमा जाँदा जाँदै यो एकदमै मिस्टेक हुन्छ, कलेजमा जाँदा जाँदै केटा साथी अथवा केटी साथीलाई आफ्नो सबै सिक्रेटहरू भन्ने होइन, पछि त्यही कुराले हेप्न सुरु गर्छ है त। यो कुरा पछि एक्सपिरियन्स गर्छौ तिमीले, आफू एकदमै ग्राउन्डेड भएर बस्ने है त, अनि आफ्नो एकदमै कम बोल्ने, ग्राउन्डेड भएर बस्ने, सबैको कुराहरू सुन्ने, रियलाइज गर्ने। र अर्को भनेको रिलेसनसिपको कुरामा, रिलेसनसिप भनेको जाँदा बित्तिकै हतार हतार गर्ने होइन है त। मेडिकल कलेजमा हेर्छौ भनेपछि हुन्छ है त, आफ्नै ब्याचमा, सिनियरमा, जुनियरमा सबै कपाल भएर बसेको हुन्छ, त्यो तिमी गइसकेपछि सबै कुराहरू बुझिहाल्छौ, तर हतार गर्ने होइन है त। टेक टाइम है त। के अरे if you want to stay बस, बस्न मन छैन भने नबस्दा पनि हुन्छ। मेरो साथीहरू छन्, कति साथीहरू छन् के अरे कहिले नबसेको पनि छन् मेडिकल कलेजभरि, अब कति छन् चार पाँचजना एक्सचेन्ज गरेको पनि छन्। त्यो भएको हुनाले आफूलाई जे गर्न मन लाग्छ गर्ने हो। आफूले राम्रो साथी भेटियो, साथी भेटिन पऱ्यो कि पार्टनरभन्दा पहिला साथी भेटिनु पऱ्यो, राम्रो साथी भेटियो, सबै कुरामा हेल्प गर्ने साथी भेटियो भनेपछि होइन, if you find a good friend बस, केही फरक पर्दैन है त। तर आफ्नै ब्याचभित्र फेरि ब्रेकअप भयो, यताउता भयो भने चाहिँ झ्याउ हुन्छ है त। त्यो भएको कारणले गर्दा रिलेसनसिपको कुरा चाहिँ त्यही हो है त। गो विथ the process है त, प्रोसेससँग जाऊ, मजाले जाऊ, बिस्तारै जाऊ, सबै कुरा आफ्नै टाइममा हुन्छ, त्यही भएर टाइम भएर राखेको है त। र अर्को फाइनल कुरा भनेको stay away from red flags है त। अब सबैको आफ्नो कुरा हुन्छ र मैले कहिले पनि रक्सी चुरोट कहिले पनि खाएको छैन, मलाई त्यो हुन्छ नि होइन, त्यो ग्रुपमा पनि मन पर्थेन, त्यही भएर म धेरै मान्छेसँग साथी भएन सायद। अब रक्सियान रक्सियान मान्छेहरू बस्छन्, साथी हुन्छन्, रातभरि बस्छन् होइन, त्यस्तो हुन्छ होला। तिमी खाँदैनौ भनेपछि कलेजमा गएर खानुपर्छ जस्तो लाग्दैन मलाई है त। त्यो भएको हुनाले यो आफ्नो प्रायोरिटीको कुरा हो। र start earning by doing something है त। आफूले पैसा कमाउन लाग्यो भनेपछि घुम्न भइन्छ है त, यताउता भइन्छ, त्यतिखेर सजिलो हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गर्न पाइन्छ है त। अब पैसा कसरी कमाउने भन्दाखेरि डिफ्रेन्ट कुराहरू छन्, हेर केही कुराहरू सिक, केही कुरा सिक। एउटा तिमीलाई सर्ट्स एडिट गर्न आउँछ भनेपछि हामीसँग अहिले सर्ट एडिट गर्ने अमन भाइ छन्, अनि इन्ट्रान्सको टाइमदेखि सर्ट एडिट गरेर आएको छन् होइन, मन्थली 8-10 थाउजन्ड मजाले लगिरहेको हुन्छन् है त। अनि सँगसँगै त्यो त पार्ट टाइम गरेर हो है त, पार्ट टाइम विकली होइन, के अरे तिन चारवटा सर्टहरू एडिट गरेर हो है त। अरू अरू पनि छन्, डिजाइन गर्ने पनि, के अरे डिजाइन गर्ने पहिला मेडिकलकै थिए, अहिले अर्को एउटा भाइ छन्। त्यसरी त्यसरी डिफ्रेन्ट कुराहरू हुन्छन् होइन। तिमीले पनि अझ खत्रै सर्ट एडिट गर्न सुरु गर्छौ होइन, हाम्रो प्रत्येक भिडियोको सर्ट एडिट गर्न दामी एडिट गर्न लाग्छौ भनेपछि अनि एड गरेर आउँछौँ सधैँ है त। प्लस अरू डिफ्रेन्ट कुराहरूमा गर्न सकिन्छ, प्लस यी स्किलहरू सिकियो भनेपछि केही न केही हेल्पफुल हुन्छ। त्यो भएको कारणले गर्दा एडिट के अरे कुनै पनि एउटा स्किल सिक र एडिट गर्न के अरे अर्न गर्न सुरु गर्दा हुन्छ। र सेकेन्ड कुरा भनेको म यो कुरा पनि एकदमै रिग्रेट गर्छु। म फर्स्ट इयरमा गएँ, सेकेन्ड इयरमा गएन, थर्ड इयरमा खासै गइनँ त्यति। अनि पछि रियलाइज भयो, अब त मेडिकल कलेज सकिहाल्यो भन्ने रियलाइज भयो र इन्टर्नसिपमा त बहुत घुमेँ म, अझै घुमिरहेको छु, अझै प्लान बनाएको छु। त्यो भएको हुनाले 6 महिनामा ठ्याक्क सेमेस्टर सकिन्छ, 6 महिनामा सकिँदैन भने एक वर्षमा ठ्याक्क सेमेस्टर सकिन्छ है त। दसैँको टाइम अथवा चैत वैशाखको टाइम एकदमै राम्रो घुम्ने टाइम हुन्छ, घुम, साथीहरूसँग प्लान बनाऊ, घुम, 3-4 दिनको लागि घुम, ट्रेकिङ जाऊ। ट्रेकिङ जाने नेपालमा 20वटाभन्दा बढी रुटहरू छन्, go on trek, you will remember that life long है त। हामीले अप्पर मुस्ताङ जाऊ, कता कता मुस्ताङ जाऊ, जता जान सक्छ जाऊ है त। धेरै खर्च पनि हुँदैन, 6-7 हजारको कुरा हो है त। त्यति खर्च त कोही कोहीले रातभरि बसेर रक्सी खाएर गरिदिन्छन्। त्योभन्दा राम्रो रमाइलो गर, एक्सपिरियन्स गेन गर। र यदि हामीसँग गाइडेड हुन चाहन्छु, हामीसँग पढ्न चाहन्छु, पढ्ने मात्रै कुरा छैन, सबै कुराहरू पढाइदिने, लाइन टु लाइन बुझाइदिने, डेमो हेर्न सक्छु एकचोटि, बुकको सबै लाइन टु लाइन पढाइदिएको छु है त। म बुझ्छु सुरुमै त फास्ट ट्र्याकको किन बनाएको भन्दाखेरि सिधै इक्जाम फोकस भएर बनाएको र त्यसमा सबै कन्सेप्टहरू पनि दिएको छु, सबै कुरा दिएको छु कि सबै कुरा दिएको छु। यदि लामो भिडियो हेर्न चाहन्छौ भने लामो भिडियो पनि एभाइलेबल गराउँछौँ, क्लास भइसकेपछि लामो भिडियो जुन हामीले बनाएको भिडियोजहरू छन्, एकदमै लङ लङ भिडियो छन्, ती पनि एभाइलेबल गराउँछौँ। तिमीलाई जुन पढ्न मन लाग्छ पढ्ने हो है त। यी भिडियोजहरू चाहिँ मैले रिसेन्टली हप्ता 10 दिन अगाडि बनाएको, यताले इक्जाम दिने अघिल्लो वर्षको स्टुडेन्टलाई बनाएको र तिमीहरूलाई पनि बनाएको, एकचोटि हेर्न सक्छौ, हेल्पफुल हुन्छ तिमीलाई। कलेज जानुभन्दा अगाडि एकचोटि हेरेर जाऊ र क्लासमा बस, अनि डिफ्रेन्स फिल गर्छौ। फार्माको फर्स्ट भिडियो हेरेर जाऊ अनि गएर फार्माको क्लासमा पढ होइन, र सेकेन्ड भिडियो आफै पढ्न ट्राई गर, अथवा गएर मैले त सेकेन्ड भिडियो त छैन फ्रीमा होइन, र सेकेन्ड भिडियो कुनै पनि भिडियो नहेरेर फार्माकोडाइनामिक्स बस, फार्माकोकाइनेटिक्स बस है त, अनि तिमीले डिफ्रेन्स फिल गर्छौ है त। बेसिक जेनेटिक्स एएनएस एमएसकेको सबैको हो है त। मिनिमम नै राख्न खोजेको छौँ हामीले प्राइसहरू है त। लाइभ क्लासेसहरू पनि लिन्छु मैले, कलेजको इक्जामहरूमा पनि गाइड गर्छु है त। र मेन भनेको सबै पास्ट क्वेसन्सहरू गराइदिन्छु है त। केही परेन भने माथि नम्बर दिएको छु, ऱ्यागिङ स्यागिङको समस्या भयो भने भन्ने है त। ओके, अरू भिडियोजहरू पनि बनाउँछु म गाइडेन्सको, यस्तै मन पऱ्यो भने भन्नु होला।